माननीय सदस्यहरू, अब माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीयज्यूहरू, सबैलाई नमस्कार छ। बेला बेलामा भेट हुन्छ। खास गरी यो अस्ति उठेको प्रश्नहरूको जवाफ दिनुभन्दा अगाडि म अलिकति ब्याकग्राउन्ड भन्न चाहन्छु। त्यो के हो भनेदेखि म चाहिँ मेरो आफ्नो ब्याकग्राउन्ड, म कसरी यो फिल्डमा आएँ भन्ने कुरो भन्न चाहन्छु। म चाहिँ अमेरिकाबाट फर्केपछि 2057 सालतिर मैले चाहिँ नेपालको गाउँ गाउँमा यो इन्टरनेट भन्ने चिज भर्खरै भर्खरै काठमाडौँ पोखरातिर यस्तो सहर बजारतिर आउँदै थियो। त्यति बेला चाहिँ म चाहिँ प्रविधि क्षेत्रमा लागेको हो र गाउँ गाउँमा इन्टरनेट पुर्याउने भनेर लागियो। त्यति बेला पनि धेरै यस्तो भयो। खास गरी सरकारको के अरे अनुमतिको बिना पनि, अनुमति नलिकन अब त्यसलाई चाहिँ एक किसिमले भन्ने हो भने अवैधानिक तरिकाले मैले चाहिँ गाउँ गाउँमा इन्टरनेट पुर्याउन सुरु गरेको हो। किनभने त्यति बेला द्वन्द्वको काल थियो, माओवादी द्वन्द्वको काल थियो। अनि त्यति बेला चाहिँ सोझै यहाँको मन्त्रालयहरूले चाहिँ यो अनुमति दिन मिल्दैन भनेर चाहिँ उहाँहरूले प्रष्टै सञ्चार मन्त्रालयले त्यो चाहिँ के अरे भनेको हुनाले मैले चाहिँ गाउँ गाउँमा मेरो खास गरी आफ्नै गाउँ वरिपरि दुई चारवटा पाँच सातवटा गाउँमा यसो सुरु गरौँ भनेर सुरु गरेको हो। तर त्यो सुरु गरेपछि यति यसको चाहिँ महत्त्व भयो कि गाउँलेहरूले जतासुकैबाट नेपालभरिबाट त्यसको चाहिँ माग गर्न थालेपछि त्यसै बिस्तारै बढ्दै गयो। र यसरी काम गर्दै जाने क्रममा 2067 सालतिर मलाई चाहिँ यो नेपालमा यो अनुसन्धान नवप्रवर्तन भन्ने चिज साह्रै खाँचो रहेछ, यो चाहिँ हुँदै हुँदो रहेछ पहिलो कुरो भन्ने कुरा थाहा भयो। त्यो पनि कसरी थाहा भयो भने नेपालमा त्यति बेलातिर चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने, विदेश जाने रोजगारीको लागि यस्तो किसिमको एकदमै सुरुवात भयो, हुल नै लाग्न थाले। त्यति बेला मैले चाहिँ अब उनीहरूलाई रोक्नको लागि उपाय खोज्दै जाने क्रममा चाहिँ मैले के देखेँ भने यो नवप्रवर्तन अनुसन्धान आविष्कार भन्ने चिज नगरेसम्म देशको चाहिँ अर्थतन्त्र नबढ्ने रहेछ। देशको अर्थतन्त्र नबढेसम्म यो हुल, विदेशी हुल यो रोकिँदैन रहेछ भन्ने मेरो चाहिँ त्यति बेलाको चाहिँ निष्कर्ष भएको हुनाले म चाहिँ यो चाहिँ अनुसन्धान आविष्कारतिर लागेको हो। र 2023-67 सालदेखि निरन्तर रूपमा 2074 सालसम्म मैले सिंहदरबार चाहिँ मजासँग 5, 6, 7 वर्ष जति, 6 वर्ष जति सिंहदरबारको चाहिँ चाकरी गरेको हो। सिंहदरबारको बेसरी चाकरी गरेँ, सबै नेताहरूको ढोका ढोका गएँ, मन्त्रालयमा त जाने कुरै भएन, के अरे नजाने कुरै भएन। म नेताजीहरूको डेरा डेरा कहाँ छ भन्न खोज्दै खोज्दै अनि धेरै 7 वर्षसम्म चाकरी गरेको। सबैलाई अनुरोध गरेँ, यस्तो किसिमको केन्द्र खोल्नु पर्यो तपाईँहरूले, यो खोले नखोलेसम्म देशको चाहिँ अर्थतन्त्र नबन्ने भयो, देशमा उद्योग धन्दा उद्यमीहरूको चाहिँ विकास नहुने भयो, त्यस कारणले यो खोल्नु पर्यो तपाईँहरूले भन्ने त्यति भन्नलाई चाहिँ 7 वर्ष बिताएको मान्छे हो म चाहिँ। अनि सबै नेताले चिन्नुहुन्थ्यो त्यति बेलाको, किनभने सबैलाई छोडेकै होइन मैले। अब त्यसो गर्दै जाँदाखेरि के भयो भन्दाखेरि 7 वर्षसम्म अब नेताजीहरूको चाकरी गर्दाखेरि पनि केही सिप लागेन, यो होला हुने छाँटै देखिनँ। त्यसो भएर म चाहिँ खास गरी आफैले यो आविष्कार केन्द्र खोल्ने भन्ने किसिमले त्यतातिर लागेको हो, सकेर लागेको होइन। आविष्कार केन्द्र खोल्नको लागि पैसा भएर कसैले दिएर लागेको होइन। आविष्कार केन्द्र खोल्दाखेरि हाम्रो चाहिँ उसमा चाहिँ ब्याङ्कको खातामा 1000 रुपियाँ थियो, त्यो 1000बाट सुरु भएको हो है। अब कहानी लामो छ, त्यो छोटो गरौँ। अब हुँदाहुँदै त अब आफू आविष्कार केन्द्र खोलियो, त्यसपछि चाहिँ वीरगन्जको कृषि औजार कारखाना, त्यो पनि प्रविधिकै कुरा हो, प्रविधि चाहिन्छ, कृषकहरूलाई चाहिने प्रविधि भनेर नै मैले चाहिँ त्यसमा हात हालेको हो। र अब त्यसले पनि अब त्यस्तो कारखाना चलाउनेपट्टि पनि लाग्यो। अब यहाँ म के यो किन यो ब्याकग्राउन्ड भन्दैछु भने यदि पहिलेका सरकारहरूले चाहिँ मलाई चाहिँ मैले भनेको कुराहरू यसो सुनिदिएको भए होइन, यसो अलिकति चाखसम्म दिएको भए चाहिँ मैले चाहिँ अहिले त्यो आविष्कार केन्द्र खोल्नु पनि पर्ने थिएन, अनि त्यो के अरे वीरगन्जको कृषि औजार कारखाना चलाउनु पनि थिएन। र अब हुँदा हुँदा चाहिँ अहिले यो म यो सांसद पनि हुनुपर्ने थिएन, मन्त्री पनि हुनुपर्ने थिएन। अब लेखेको रहेछ के रहेछ भन्दाखेरि मलाई सांसद र मन्त्री हुन लेखेको रहेछ, अनि त्यही भएर चाहिँ पुरानो सरकारहरूले वास्ता नगरेको रहेछ भन्ने कुरो यसरी चाहिँ मैले चित्त बुझाएको छु। कसैले पनि गरेको होइन। तपाईँहरू विभिन्न पार्टीबाट हुनुहुन्छ होला, तपाईँहरूसँग पनि धेरै कुरा भएको होला, कसैले पनि गरेकै होइन, वास्ता गरेकै होइन। त्यसै भएर म चाहिँ विरक्ति र आविष्कार केन्द्र खोल्या हो त्यो। अनि त्यो विरक्तिको आधारमा म चाहिँ कृषि औजार कारखाना पनि चलाइदिन्छु भनेर लागेको हो, सरकारको एक पैसा नलिकन। अब यसमा के छ भनेदेखि अब तपाईँहरूको यो धन्न भाग्यले यतातिर डोरायो भनौँ न, अब भाग्यमा विश्वास त गर्दिनँ म, तर एउटा अवस्था चाहिँ त्यसरी सिर्जना भएको हो। अब यहाँ विभिन्न माननीयज्यूहरूले प्रश्न राख्नु भएको छ, धेरैले राख्नु भएको छैन, केही केही माननीयज्यूहरूले राख्नु भएको छैन, धेरैले राख्नु भएको छैन। जे होस्, जे राख्नु भएको छ त्यसको चाहिँ जवाफ दिन चाहन्छु। अब एकजना सुरुमा प्रश्न राख्ने माननीयज्यूको नाम चाहिँ यहाँ लेख्नु बिर्सेछ। उहाँको माग के थियो भने यो अहिलेको बजेट चाहिँ सरकारले विज्ञान मन्त्रालयलाई 4 अरब भनेर छुट्याएको छ, अनि त्यो भनेको पुँजीगत खर्चको 1%मा 4 अरब पर्छ। र त्यसमा चाहिँ के छ त भन्दाखेरि यो अहिलेसम्म पहिलेदेखि नै सञ्चालन भइरहेका केही कार्यक्रमहरूलाई छुट्टै बजेट भनेर छुट्याएको छ। त्यो भनेको करिब 60 करोड रुपियाँ पहिला चलिरहेको कार्यक्रमहरूलाई र बाँकी 3 अरब 40 करोड रुपियाँ चाहिँ अबन्नमा राखेको छ। किनभने यो बजेट जेठ 15 गते आउँदाखेरि त के गर्ने कसो गर्ने भन्ने त थाहै थिएन, मन्त्री पनि थिएन, होइन, केही पनि थाहा थिएन। त्यसैले यो अबन्नामा किन राखियो भन्ने जुन प्रश्न छ त्यो प्रश्न के हो भने उति बेला केही पनि थिएन। यही यो 60 करोड रुपियाँको यो बजेटको पुस्तिकामा त्यो पनि पहिला चलिरहेको पुरानो कार्यक्रमहरूलाई सञ्चालन गर्नुको लागि र अब नयाँ कार्यक्रम के हुन्छ कसैलाई पनि थाहा नभएको हुनाले यो 3 अरब 40 करोड रुपियाँ यो चाहिँ अबन्डामा राखेको हो। र यो चाहिँ वैज्ञानिक भएन भन्ने कुरा छ, वैज्ञानिक त भएन, तर अबन्नमा राखेर पनि काम गर्ने चलन रहेछ। त्यस कारणले यो चाहिँ के अरे कानुन विपरीत पनि भएन होला जस्तो लाग्छ। यो चाहिँ तपाईँहरूले उठाउनु भएको थियो। र अब यसमा यो 3.5 अरब भनौँ, यति रुपियाँ यो कसरी खर्च गर्ने भन्ने कुरामा धेरैलाई चाहिँ एकदमै अचम्मै लागेको छ। किनभने अहिलेसम्म यो 3.5 अरब पैसा उठेकै थिएन, बड्डीमा चाहिँ 1 अरब रुपियाँ पैसा छुट्याएको थियो। अहिलेसम्मको इतिहासमा विज्ञान प्रविधिको लागि भनेर 1 अरब रुपियाँ छुट्याएको थियो, त्यो पनि खर्च नभएर त्यो चाहिँ 2080मा को कार्यक्रममा छुट्याएको थियो, त्यो पनि खर्च गर्ने ऐन नबनेर चाहिँ के भयो भन्दाखेरि त्यो अर्थ मन्त्रालयले त्यति बेला युनिभर्सिटीहरूलाई त्यो अरब पनि बाँडिदियो, के गर्ने अब ऐनै छैन के छैन कसरी गर्ने भनेर। अब त्यसरी 3.5 अरब 4 अरब रुपियाँ बजेट छुट्याउँदाखेरि धेरैलाई अचम्मै लागेको छ र यो बजेट कहाँबाट कसरी खर्च होला भन्ने कुरा छ है। मैले के भनिराखेको छु भने यो 4 अरब भनेको त यो टिको लाउने हुन्छ, दसैँमा यसो टिको लाउने चाहिँ हो, यसले चाहिँ केही हुँदैन भन्ने चाहिँ छ। तर अहिलेको अवस्थामा यो 4 अरब रुपियाँ पनि धेरै भयो। यो किन धेरै भयो भन्दाखेरि अब ऐन कानुन केही नियमावली केही पनि छैन, बल्ल सुरु भयो। म मन्त्री भएपछि अब 1-2 हप्तादेखि हामी चाहिँ यसको चाहिँ ऐन बनाउँदैछौँ, नियमावली बनाउनु पर्यो। नियमावली नबनाएसम्म, ऐन नबनाएसम्म खर्च गर्नै पाउँदैन, 1 रुपियाँ पनि खर्च गर्न पाउँदैन, त्यो पैसा त त्यहाँ बसिरहन्छ। त्यसैले अब फेरि ऐन नियमावली नबनाइकन खर्च गर्यो भने भोलि अख्तियारले समात्छ। त्यस कारणले यो अहिले चाहिँ यो अवस्थामा छ। र यो पैसा चाहिँ विश्वविद्यालयहरूलाई, उहाँ मान्यज्यूको प्रश्न के थियो भने विश्वविद्यालयहरूलाई, युवा वैज्ञानिकहरूलाई यो कसरी जान्छ हैन? अनि डाक्टर मिङमा शेर्पा जस्तो एकदमै वैज्ञानिक, एकदमै विद्वानलाई चाहिँ कसरी चाहिँ के अरे सहयोग गर्न सकिन्छ जस्ता यस्ता वैज्ञानिकहरू धेरै छन्, वैज्ञानिकहरू धेरै छन् दुःख पाएका, त्यो पनि प्रश्न गर्नुभएको थियो। र यो बजेटमा चाहिँ स्पष्ट कार्यक्रम आएन भन्नुभएको थियो। स्पष्ट कार्यक्रम नआउने कारण त त्यही हो कि यो के गर्ने भन्ने कसैलाई पनि थाहा छैन, एकदम पजल जस्तो छ अहिले है। अब यसलाई चाहिँ हामीले जोडजाड गर्नुपर्ने छ। र उहाँको अर्को प्रश्न के थियो भने यो अब्जर्भेटरी जस्तो कुराहरूमा हैन, विद्यार्थीहरूलाई पढ्ने किताब छैन, यस्ता कार्यक्रमहरूमा चाहिँ किन खर्च गर्ने भन्ने कुराहरू थियो। अब मेरो उत्तर के छ भनेदेखि यो विश्वविद्यालय युवा वैज्ञानिकहरूलाई कसरी गर्ने भन्ने कुरामा हामीले चाहिँ प्रष्ट धारणा चाहिँ बनाएका छौँ। अबसम्म अहिलेसम्म जो जति युवा वैज्ञानिकहरूले केही गर्छु भन्नेहरूले दुःख पाए, मैले पनि बेसरी दुःख पाएकै हो हैन, पाउनुसम्म दुःख पाएको हन्ड्रेड ठक्कर। अब कति त कता पुगिसके, तर म चाहिँ यहीँ छु हैन। र अब यिनीहरूले चाहिँ दुःख पाउनु नपरोस्, सकेसम्म यिनीहरूलाई मद्दत गर्ने भन्ने किसिमको कार्यक्रमहरू ल्याएर चाहिँ हामीले गर्नुपर्नेछ। र जस्तो डाक्टर मिङमा शेर्पा जस्तो अथवा यहाँ धेरै विद्वानहरू छन्, उनीहरूको वैज्ञानिकहरू छन्, उनीहरूलाई कसरी चाहिँ सहयोग गर्ने, उनीहरूबाट कसरी फाइदा लिने भन्ने कुराहरू छ चाहिँ हामीले कार्यक्रम बनाउँदैछौँ। र विश्वविद्यालयहरूलाई कसरी मद्दत गर्ने भन्ने कुरामा के छ त भन्दाखेरि हामीले यो इनोभेसन सेन्टर भनेर विश्वविद्यालयहरूमा पनि चाहिँ राख्ने भनेका छौँ। तर कस्तो विश्वविद्यालयमा राख्ने भन्दाखेरि जुन विश्वविद्यालयले राम्रो कार्यक्रम ल्याएर ढङ्ग पुर्याउँछ भने त्यस्तालाई दिने, त्यत्तिकै भागबन्डा गरेर विश्वविद्यालयलाई यति यति रुपियाँ भनेर चाहिँ त्यसरी भागबन्डा चाहिँ नगर्ने। त्यसैले अहिलेको यो वर्षमा हामीले 3-4 वटा विश्वविद्यालयहरूको कसले ल्याउँछ, राम्रो कार्यक्रम ल्याउनु पर्यो, यसरी चाहिँ इनोभेसन सेन्टर खोल्छु, यसरी चलाउँछु भन्ने किसिमको। अनि त्यसको चाहिँ हामीले कार्यविधिहरू पनि बनाउला र कस्तोलाई चाहिँ विश्वविद्यालयले कस्तो कार्यक्रम ल्यायो भने चाहिँ यो बजेट छुट्याइदिने, कति बजेट छुट्याइदिने भन्ने कुरा त उनीहरूले ल्याउने कार्यक्रममा भर पर्छ। यति नै भन्ने बराबर बाँडिदिने भन्ने चाहिँ हुँदैन, कार्यक्रमको उसमा चाहिँ हुन्छ। र युवा वैज्ञानिकहरूलाई अब यिनीहरूलाई पनि उनीहरूलाई अब हामी प्रपोजल माग्दैछौँ, अब अनलाइन प्रपोजल माग्दैछौँ यो मन्त्रालयको वेबसाइटबाट। अब धेरैले प्रपोजलहरू हाल्छन् होला, अब ती प्रपोजलहरूलाई चाहिँ छानबिन गर्ने एउटा टोली बनाएर छानबिन गरेर कस्ता कस्ता प्रपोजलहरू ल्याउँछन्, राम्रो प्रपोजल, देशलाई फाइदा हुने, देशमा उद्यमशीलताको विकास हुने, देशको अर्थतन्त्र चाहिँ बढाउने यस्ता किसिमका कार्यक्रमहरूलाई हामीले चाहिँ छानेर उनीहरूलाई चाहिँ त्यो के अरे सहयोग गर्छौँ। र अब यसमा के छ त भन्दाखेरि मुख्य कुरो यो युवा वैज्ञानिकहरूलाई चाहिँ अब एक किसिमले बच्चा हुर्काए जस्तो गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने ती कुराहरू बनाउँदैछौँ, सोच्दैछौँ, गर्दैछौँ। र अब्जर्भेटरीको कुरा जुन छ यो चाहिँ खास गरी यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अब्जर्भेटरीमा भनेको यो चाहिँ खगोल, आकाशको ताराहरू हेर्ने है, ग्रहहरू हेर्ने, त्यो पनि ठुलो विज्ञान हो। त्यसमा चाहिँ यो खास धेरै खर्च भएको छैन र त्यो पनि चाहिने कुरा नै हो। उहाँलाई चाहिँ यो उचित हो कि होइन भनेर प्रश्न सोध्नु भएको थियो, यो उचित हो। अब रह्यो अब माननीय भुवनबहादुर सुनारज्यूले चाहिँ के भन्नुभएको थियो भने यो नयाँ सरकारले पनि यो विज्ञान प्रविधिको बारेमा विषयमा क्षेत्रमा केही नयाँ सन्देश दिन्छ कि भनेको हो, केही थाहा भएन भन्ने कुरो उहाँले राख्नु भएको थियो। मेरो कुरा के हो भने अहिलेसम्म काम गरेकै छैन, अब थाहा हुन्छ है, काम गरेपछि थाहा हुन्छ। हामी जे गर्छौँ सानो गर्छौँ, तर एकदम प्रष्ट सबैले बुझ्ने गरेर चाहिँ काम गर्छौँ होइन। अब अहिलेको पुरानो कार्यक्रममा चाहिँ यो जुन किताबमा भएको कार्यक्रममा के छ त भन्दाखेरि यो चाहिँ यो विधि विज्ञान प्रयोगशाला भन्ने यो चाहिँ के भन्छ यो विभिन्न यो दुर्घटना दुर्घटनाहरूमा यस्तो अपराधहरूलाई चाहिँ छानबिन गर्नुको लागि प्रयोगशालामा त्यसको चाहिँ स्याम्पलहरू लगेर अपराधीहरूको स्याम्पलहरू लगेर छान्ने जुन छ त्यो कुरा चाहिँ यसमा छ। त्यो पनि कस्तो छ भने अहिलेसम्म काम चलाऊ भने जस्तो छ, एकदमै त्यसको ऐन पनि छैन, ऐन चाहिँ अहिले बन्दैछ है। विधि विज्ञान प्रयोगशाला कसरी सञ्चालन गर्ने भन्ने ऐन चाहिँ बन्दैछ र अब प्रयोगशाला चाहिँ छ, चारवटा प्रदेशमा चारवटा छ प्रदेश स्तरमा र यहाँ केन्द्रमा एउटा छ, तर हरेक प्रदेशमा एक एकवटा त्यो विधि विज्ञान प्रयोगशाला र राम्रो उच्च कोटिको विधि विज्ञान प्रयोगशाला बनाउने। अहिले त बाहिर भएकोहरू त भाडाको घरमा छन्, त्यो आफ्नो आफ्नै घरमा बनाउने हो, आफ्नै घर हुनुपर्छ, किनभने त्यो त्यस जस्तो एकदम सेन्सिटिभ कुरालाई चाहिँ भाडाको घरमा बसेर हुँदैन भन्ने कुराहरू छ, त्यो चाहिँ हुँदैछ। अब नासले गर्ने कार्यक्रमहरू वार्षिक कार्यक्रमहरू पनि छ, त्यो चाहिँ यो किताबमै छ, यो किताबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यो चाहिँ एकदमै अपूर्ण, यो भनेको कति छ भन्दाखेरि थोरै थोरै कार्यक्रमहरू, किनभने पहिलेदेखि नै यस्ता विधि विज्ञान प्रयोगशालालाई अनि यो नासलाई बजेट चाहिँ यति सिलिङ थपिदिने के, यति भित्रमा यो अनुसन्धान गर्यो, यति भित्रमा यो चाहिँ चलाऊ भन्न तोकिँदो रहेछ। मैले भनेको छु सिलिङ अब हुँदैन, के के गर्नुपर्ने हो बनाउँदै जानु, यो वर्ष पुगेन भने अर्को वर्ष, तर पहिलाको भन्दा धेरै आउँछ भनेर मैले चाहिँ भनिराखेको छु। र अर्को गीता देवकोटाजी, मान्य गीता देवकोटाजीले चाहिँ निकै लामो कुरा राख्नु भएको थियो। अहिलेसम्म अस्तिको सरकारले भाषणमा पनि ठुलै भाषण गर्यो होइन, यो विज्ञान प्रविधिको विकासको लागि यसो गर्छु उसो गर्छु भनेर ठुलै भाषण गर्यो, तर बजेट चाहिँ थोरै छुट्यायो भन्नुभएको छ है। यो 4 अरब बजेट चाहिँ उहाँले चाहिँ थोरै छुट्यायो र यो पुरा बजेटको चाहिँ उहाँले के पनि भन्नुभयो भने 0.18% मात्रै हो, यति थोरै बजेटले पुग्दैन भनेर उहाँले भन्नुभएको छ। बजेट चाहिँ थोरै हो, तर थोरै बजेट चाहिँ अहिलेलाई मैले चाहिँ के भन्छु भने ठिकै छ, अहिले 4 अरब रुपियाँ छुट्टा छ, यो चाहिँ अब सिक्दै जाने हो, बजेट चाहिँ पछाडि चाहिँ जान्छ भन्न म चाहिँ भन्न चाहन्छु। र अब उहाँले पनि यो अब्जर्भेटरी जस्ता स्टार्टअप जस्ता कुराहरू सानोतिनो छरिएर राखेको छ, यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू हो राख्नु भएको थियो र त्यो सुझाव दिनुभएको थियो, त्यो चाहिँ मैले चाहिँ अब अगाडि बढाउनेवाला छु। र उहाँको अर्को प्रश्न के थियो भने यो बजेट चाहिँ यो जुन 4 अरबको बजेट चाहिँ प्रदेशमा स्थानीय सरकारमा पनि जानुपर्छ भन्ने चाहिँ माग थियो। म चाहिँ प्रष्टसँग के भन्छु भने म मन्त्री हुनुभन्दा पहिला, अहिलेदेखि होइन, विगत 4-5 वर्षदेखि मैले चाहिँ प्रदेशहरूलाई स्थानीय सरकारहरूलाई के आह्वान गरिरहन्थेँ भने तपाईँहरूले पनि अब पुँजीगत खर्चको 1% छुट्याउनुहोस् भनेको थिएँ। मैले यो अस्तिको यो म सांसद भएपछि यो 1% बजेट छुट्याउनुहोस् भनेर यसो के अरे उसलाई भनेको होइन, सरकारलाई मात्रै, यहाँ सङ्घीय सरकारलाई मात्र भनेको होइन। यो कुरा त मैले 4-5 वर्षदेखि पहिल्यैदेखि यो चाहिँ स्थानीय सरकारलाई पनि भनिरहेको थियो, प्रदेश सरकारले सबै मुख्यमन्त्रीलाई भेटेर भनिरहेकै हो वर्ष वर्षमा। अनि गाउँपालिका, म किताब बेच्दै हिँड्दाखेरि धेरै गाउँहरू डुल्यो, नेपालभरिको धेरै गाउँहरू डुल्यो, धेरै गाउँपालिका नगरपालिकामा गयो, त्यहाँ पनि मैले चाहिँ 1% छुट्याउनुहोस् बजेट। अब केन्द्रीय सङ्घीय सरकारको ढङ्ग आएन, यो अनुसन्धान नवप्रवर्तन गर्ने बारेमा सङ्घीय सरकारले ढङ्ग ल्याएन, अब तपाईँहरू प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ लाग्नुहोस् भनेर मैले उहिलेदेखि भनिरहेको हो। र यो वर्ष पनि मैले यो प्रदेश सरकारहरूले स्थानीय सरकारहरूले बजेट बनाउँदाखेरि पनि यो चाहिँ छुट्याउनुहोस् है भनेर मैले भनेकै हो, तर कसैले सुनेको छैन, कसैले त्यो सुनेको पनि छैन, सोचेको पनि छैन। सायद 1% छुट्याउनुहोस् भन्दाखेरि बुझेको पनि छैन होला। यो बल्ल बल्ल अहिलेको सरकारले मात्रै त्यो पनि बलै गरे बुझेको भन्छु है। तपाईँहरू धेरैले छान्नु भएको छ होला, महावीर पुनले चाहिँ 1% बजेट छुट्यायो, विज्ञान मन्त्री चाहिँ विज्ञान मन्त्रालय चाहिँ बनायो, विज्ञान मन्त्री पड्कायो भनेर सोध्नुभयो, त्यो चाहिँ सहीसँग आएको होइन। जबरजस्त अहिलेको सरकारलाई बुझाउन पनि यो धेरै सङ्घर्ष। अब अहिलेको जस्तो जेनजी सरकार, युवा सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बुझ्नलाई कति गाह्रो भएको कुरो यो प्रदेश सरकार र स्थानीय सरकारले बुझ्ने कुरै होइन, बुझेकै छैन। तर मैले के भनिरहेको छु भने यदि प्रदेश सरकारले छुट्यायो भने स्थानीय सरकारले पनि केही कार्यक्रम बजेट छुट्याउनु पर्यो। उनीहरूले सङ्घीय सरकारको मात्रै आश गर्नु भएन, बजेट छुट्याउँछन् भने सँगै मिलेर काम गर्ने। त्यत्तिकै प्रदेश सरकारलाई यति, स्थानीय सरकारले यति भनेर चाहिँ भाग लगाउने होइन। किनभने यो नवप्रवर्तन, इनोभेसन रिसर्च भन्ने कुरो, यो युवाहरू वैज्ञानिकहरू यिनीहरू भन्ने कुरोलाई सहयोग गर्नुको लागि अब अरू अरू कुरामा जस्तो बाटो बनाउँदाखेरि सबैलाई भाग पुग्दो पुर्याउनु पर्यो होइन, स्कुल बनाउँदाखेरि, अस्पताल बनाउँदाखेरि भाग पुग्दो बनाउनु पर्यो। तर यो नवप्रवर्तन भन्ने विषयलाई चाहिँ भाग पुग्दो गरेर सबै ठाउँमा चाहिँ छर्ने चाहिँ होइन, त्यो थोरै ठाउँमा बनाउने, राम्रोसँग गर्ने, एकदम राम्रोसँग त्यो युवा वैज्ञानिकहरूलाई एकदमै सृजनशील युवाहरूलाई चाहिँ सहयोग गर्ने हो। त्यस कारणले प्रदेश सरकार र स्थानीय सरकारले पनि बजेट छुट्याएरै हामीले यति बजेट छुट्यायौँ, सङ्घीय सरकारले पनि हामीसँग यसरी गर्नु पर्यो भनेर प्रस्ताव ल्याउँछन् भने हामी चाहिँ त्यो चाहिँ एकदम सहर्ष रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्न म भन्न चाहन्छु। अब यसमा अरू कुराहरू युवा वैज्ञानिकलाई देशमा, उहाँको अर्को भनाइ थियो, युवा वैज्ञानिकलाई देशमा रोप्ने कार्यक्रम के छ भने त्यो कार्यक्रमहरू अब बन्दैछ। मैले भनिरहेको छु, राम्रो आइडिया छ, केही न केही गर्छु भन्ने हुटहुटी छ भनेदेखि तिनीहरूले दुःख पाउनु पर्दैन, सकेको मद्दत चाहिँ गरिन्छ, यो चाहिँ छ। र उहाँ मान्यज्यूको अर्को कुरो चाहिँ यो बौद्धिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भनेर चाहिँ राख्नु भएको थियो मान्य गीता देवकोटाजीले। बौद्धिक सम्पत्तिको लागि प्याटेन्टहरू गर्ने भन्ने कुराहरू छ। त्यो चाहिँ अहिले उद्योग मन्त्रालयमा छ। उद्योग मन्त्रालयसँग चाहिँ हामी छलफल गर्दैछौँ। त्यो प्याटेन्ट भन्ने चिज यता विज्ञान मन्त्रालयतिर सारौँ। अब त्यसभन्दा बाहेक अरू के हुन्छ भने नेसनल स्ट्यान्डर्ड भन्ने हुन्छ, ट्रेडमार्क भन्ने हुन्छ, त्यो व्यापारिक व्यवसायहरूको लागि प्रयोजनको लागि त्यो चाहिँ उतै राखे पनि प्याटेन्ट भन्ने चिज यता ल्याउँ भनेको उहाँहरूले चाहिँ के गर्नुहुन्छ, छलफल गर्दै हुनुहुन्छ। यो प्याटेन्टको कुरा चाहिँ छँदै छैन यहाँ नेपालमा। लाज मर्नु अरूलाई भन्न पनि अब हामी हाम्रो बिचमा त भइहाल्यो, अरू विदेशीलाई सुनाउँदाखेरि सुनाउन पनि लाज मर्ने कुरा छ क्या। विगत 65 वर्षमा नेपालमा प्याटेन्ट भएको जम्मा त्यो चाहिँ कति छ त भन्दाखेरि 65वटा छ, ल ए 90वटा छ। 65 वर्षमा 90वटा। यो कुरा त, यो प्याटर्न भन्ने कुरा त युवा वैज्ञानिकहरूले, युवाहरूले चाहिँ ल्याउने कुरा हो। उनीहरू त कमसेकम पनि धेरै हजार हुनुपर्थ्यो, 5, 7, 10, 20 हजार हुनुपर्थ्यो, जम्मा 90वटा छ। किन भन्दाखेरि यो विगतका सरकारहरूले यो चाहिँ अनुसन्धान, आविष्कार, नवप्रवर्तन भन्ने कुरामा ध्यान नदिएकै हो। अब विगतको सरकार भन्दाखेरि मैले के भन्छु भने 2007 सालदेखिको सरकार भन्छु। 2007 सालदेखिको यो अस्तिको सरकारसँग सम्म कसैले पनि यो चाहिँ 75 वर्षको इतिहासमा कसैले पनि ध्यान नदिएपछि कहाँबाट प्याटर्न आउँछ, प्याटर्न गर्नु को जान्छ? प्याटर्न गर्न गयो भने एउटा सानो अफिस खोलेको छ। अब त्यहाँ चाहिँ अस्ति मलाई भन्न आएको थियो एकजनाले, उसले प्याटर्न दर्ता गरिदिनु भन्न यहाँ हाम्रो प्याटर्न अफिसमा दर्ता गरेको अरे 12 वर्षमा बल्ल पायो दाइ भन्न आएको थियो। अब त्यस्तो तरिकाले पनि अब देशको प्रतिभाहरूलाई देशमा राख्न सकिन्छ? अनि देशको प्रतिभा भएन भने के हुन्छ? देशको विकास हुन्छ? देशको विकास गर्ने भनेकै नि प्रतिभाहरूले हो। धेरैले ठान्नुहुन्छ देशमा चाहिँ बाटोघाटो बनायो भने, बिजुली बनायो भने, टेलिफोन लगायो भने देशको विकास हुन्छ भन्नुहुन्छ।
त्यो सुविधा भएको हो क्या, त्यो विकास भएको होइन, सुविधा भएको। तर विकास गर्नलाई अर्थतन्त्र बनाउनु पर्छ। अर्थतन्त्र बनाउनलाई त्यो दिमाग भएको मान्छे चाहिन्छ। दिमाग भएको मान्छेलाई पालन पोषण हुर्काउने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर नै यो विज्ञान मन्त्रालय खोल्नै पर्छ भनेर मैले चाहिँ भनेको कुरा हो। र अब उहाँको एउटा मान्यजीको चाहिँ गीता देवकोटाजीको एउटा भनाइ के थियो भने विज्ञानलाई भविष्यको लगानी भनेर मान्नुपर्छ। विज्ञानमा जो खर्च गरिन्छ त्यो खर्च होइन, त्यो लगानी हो। त्यो लगानी हो, किनभने त्यही लगानी नगरेर अहिले हामी यो हालत भएको हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुहोस्। किनभने जुन जुन देश जति पनि अहिले संसारमा 190 कति देशहरू छन्, त्यसमा चाहिँ 20-25वटा देश चाहिँ विकसित देश छन् र बाँकी चाहिँ सबै अविकसित है भनौँ। त्यो अविकसित देशहरूले के गर्दैन भन्दाखेरि लगानी गर्दैन, विज्ञान प्रविधिमा लगानी गर्दैन, अनि उनीहरूको अर्थतन्त्र बन्दैन, अनि दुःख पाए। जति पनि विकसित भनेका छन् उनीहरूले भरपुष्ट लगानी गर्छन्, त्यसैले उनीहरूले सुख पाए भन्ने कुरा हो। यो चाहिँ लगानी गर्नै पर्छ, यसलाई लगानी मान्नुपर्छ। लगानी गर्यो भने भोलि भविष्यमा त्यसको प्रतिफल आउँछ। मान्य सुरेश आलेजीले भन्नुभएको थियो यो थोरै बजेट भयो भन्नुभएको थियो। अहिलेलाई चाहिँ थोरै हो, अहिलेलाई चाहिँ ठिकै हो, तर भविष्यलाई चाहिँ थोरै हो। यो चाहिँ 4 अरब पायो भनेर यहाँ धेरै मान्छे छक परेको छन् है, युनिभर्सिटीहरू पनि छक परेको छ। अहिलेसम्म नआएको चिज नेपालमा भएको छ क्या, भुइँचालो आए जस्तो ठानेछन् अहिले धेरैले। तर 4 अरब भनेको केही पनि होइन, थोरै हो। मान्यजीले भनेको कुरा अहिले थोरै हो, तर यतिले पुग्दैन। मैले भनिरहेको छु अब अहिलेको यो 4 अरबले अहिलेको र अर्को वर्ष पनि 4 अरब छुट्यो होला, 4-5 अरब, त्यसले चाहिँ एउटा फाउन्डेसन बनाउने हो क्या, गतिलो दरिलो फाउन्डेसन बनाउने हो। र त्यसपछि चाहिँ तेस्रो वर्षदेखि 1%, 2%, 3%, 4% बढाउँदै लैजाने हो त्यो। र यसरी बढाउँदै लगेर चाहिँ करिब अबको 7-8 वर्षमा यो चाहिँ बजेट चाहिँ के हुन्छ भने जिडिपीको 1%मा पुर्याउनु पर्छ। अहिलेको चाहिँ जिडिपीको होइन, अहिलेको चाहिँ पुँजीगत खर्चको 1% हो। अनि जिडिपीको 1% भयो भने कति हुन्छ त? यो वर्ष यदि जिडिपीको 1% भएको भए करिब 60 अरब रुपियाँ हुन्थ्यो हाम्रो जिडिपीको अनुसार। र मेरो मागै उहिलेदेखि चाहिँ मागै जिडिपीको 1%बाट सुरु गरौँ भनेको हो उहिलेदेखि। तर जिडिपीको नभइकन पुँजीगत खर्चको 1% किन झरियो त? झरेँ म आफै झरेको हो। किन झरेँ भन्दाखेरि जिडिपीको 1% भन्दाखेरि सबैको सातो जाँदो रहेछ, हेर्नुहोस् है। त्यसो भन्दाखेरि त उनीहरू त एकदम छप्पै पर्ने, यो सबै कुरा मन्त्रीदेखि लिएर अनि त्यो कर्मचारी सचिवहरूदेखि लिएर सबै योजना आयोगको मान्छेहरूदेखि सबै छक पर्ने रहेछ त। जिडिपीको 1% यति धेरै रकम कसरी छुट्याउन सक्छ? तर जिडिपीको 1% छुट्याउने भनेको त्यो मिनिमम हो, मिनिमम। किनभने विकसित देशहरूले जिडिपीको, विकसित जो भन्छौँ हामी, उनीहरूले चाहिँ 3% भन्दा माथि छुट्याउँछन्। सबैभन्दा धेरै जिडिपीको प्रतिशत छुट्याउने 5% छुट्याउने इजरायल हो। इजरायललाई हामी गाली गर्छौँ नि, किन बलियो भयो भन्छौँ, किन बलियो भयो, किन त्यस्तो चाहिँ एकदम के भन्छ घमण्डी भयो भन्दै एकदमै होइन भन्छौँ। त्यो किन छुट्यायो भने उनीहरू बलियो भयो, घमण्डी भयो। किन छुट्यायो? घमण्डी भयो, बलियो भयो, जिडिपीको 5% खर्च गर्छ उनीहरूले। त्यसैले त्यो कुरा पनि त सिक्नु पर्यो। त्यसै इजरायल त्यति साह्रो बलियो भएको होइन क्या। धेरैले भन्छन् अमेरिकाले सहयोग गरेर बलियो, अमेरिकाले साथ दिएर, अमेरिकाले साथ दिएको सुरुमा, अहिले चाहिँदैन उसलाई अमेरिकाको साथ, आफैले गर्न सक्छ। अनि कोरियाले 4.5% छुट्याउँछ। कोरियामा किन अहिलेको स्थितिमा हाम्रो नेपालीहरू किन त्यत्रो मारामार गरिरहेछ, संसारभरिको मान्छेहरूलाई कामदारको रूपमा ल्याइरहेछ? किनभने उनीहरूले 4.5% छुट्याउँछ जिडिपीको। 4.5% अनुसन्धान आविष्कारमा छुट्यायो भने बल्ल केही न केही चिजहरू बन्छ, आविष्कार हुन्छ र रोजगारीको सिर्जना हुन्छ, अर्थतन्त्र बन्छ। अर्थतन्त्र बन्यो, राम्रो रोजगारीको सिर्जना भयो भने देशमा अशान्ति पनि हट्छ क्या, देशमा अशान्ति हट्छ, देशमा विदेशीको हस्तक्षेप हुँदैन।
धेरै मान्यज्यूहरू तपाईँहरूले पनि भनिरहनु, मैले भाषण गरेको सुन्छु, विदेशीले हस्तक्षेप गर्यो, देशमा अशान्ति भयो, कुनै के पो भन्नुहुन्छ यो अहिलेको यो के एउटा शब्द छ नि, के अरे होइन यो बारबारा फाउन्डेसन यस्तो यस्तो भन्नुहुन्छ नि, अनि त्यो शब्द छ त्यो लुसिफर भन्ने नि शब्द है, बल्ल आयो। किन भयो? किन भयो भने अर्थतन्त्र भएन अनि कमजोर भइयो, सबैले हेप्छ, कमजोरलाई सबैले हेप्छ नि, बलियो भए पो हेप्छ नि त। अनि देशलाई बलियो बनाउनुतिर लाग्नु परेन, हेप्छ हेप्छ भनेर रिस उठ्छ भने होइन, कसैलाई फलानाले हेप्यो मलाई भनेपछि आफू बलियो हुनु पऱ्यो नि त। त्यस कारणले यो विज्ञान प्रविधिमा लगानी गर्नै पर्छ। 1% अब धेरै भनौँ ढिलोमा 6-7 वर्षपछि अथवा होइन भने यो 5 वर्षको यो सरकारको मैले त्यो भन्नेवाला छु सरकारलाई, यो 5 वर्षको भित्रमा जिडिपीको 1% छुट्याउने चाहिँ व्यवस्था गर्नै पर्छ भन्न म जोड गर्ने छु यो 5 वर्षको कार्यकालमा यो मेरो संसदको। र यो अवधिमा 2-3 वर्ष आउने 2-3 वर्षमा त्यसको लागि फाउन्डेसन बनाउनु पर्यो। फाउन्डेसन बनाएपछि बल्ल खर्च गर्नलाई मेसो आउँछ, नत्र यत्तिकै पैसा छुट्याएर मात्रै पनि पैसाले पनि केही गर्ने होला छैन। र यो थोरै नै हो, तर भोलि 1%बाट छुट्याउन जान्छु। अस्ति चाइनाको चाहिँ राजदूत आएको थियो मलाई भेट्नलाई, यो शिष्टाचार भेटघाटको लागि भनेर, उनीहरूले यो वर्षसम्म जिडिपीको 2.8% गरेको रहेछ। चाइनाले पनि सिक्दैछ अरू विकसित देशहरूबाट, अब उनीहरूले पनि गर्छ। यो भयो। बजेट अहिलेलाई ठिकै छ, भोलि भविष्यमा चाहिँ पुग्दैन, यसरी हामी जानुपर्छ। यो बाटो चाहिँ रोड म्याप चाहिँ यो हो भन्ने कुरा। अब मान्य धर्मेन्द्र पासवानजीले चाहिँ अहिलेसम्म कतिवटा आविष्कार भयो, कतिवटा वैज्ञानिकहरू छन्, के छ यसको डाटा के छ कसो छ भन्ने छ, यो अहिले चाहिँ सबै छरिएर बसेको, केही पनि थाहा छैन। र अब हामीले चाहिँ सिस्टमेटिक रूपमा चाहिँ अब देशमा भएका विदेशमा भएका वैज्ञानिकहरू लुकेर बसेका भनौँ प्रतिभाहरू सबैलाई खोजबिन गरेर उनीहरूलाई चाहिँ कोही कोही त आफै पनि अगाडि आउला, तर कतिपय वैज्ञानिकहरू कतिपय चाहिँ सृजनशील दिमाग भएको मान्छेहरू त्यो लाज मान्ने जस्तो हुन्छ, त्यो अगाडि आउन चाहँदैन, त्यस्तोलाई त खोजी खोजी ल्याउनु पर्छ। त्यसैले यो यसको डाटा चाहिँ अहिले छैन, यो डाटा चाहिँ हामी भविष्यमा चाहिँ बनाउनेछौँ भन्ने कुरा भयो। र अब अरू कुरा त उहाँ तपाईँहरूले राख्नुभएको प्रश्न चाहिँ मोटामोटी यही हो। मान्य वासुदेव घिमिरेज्यूले चाहिँ यो भारतलाई चाहिँ पोखरा र यो जनकपुर यो हाम्रो भैरवासँग एयरलाइन्सबाट के अरे प्लेनबाट चाहिँ जोड्नुपर्छ यो पर्यटनको विकास गर्नको लागि। नेपालमा चाहिँ 21वटा चाहिँ प्रयोग नभएको एयरपोर्ट छ, राम्रै छ, एकदम पिचै गरेको एयरपोर्टहरू छन् र धेरै छन् फेरि। अब त्यसलाई चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ मैले विज्ञान मन्त्रालयको तर्फबाट ती एयरपोर्टहरूलाई प्रयोग गरेर त्यसमा चाहिँ खास गरी यो एयरक्राफ्ट मेन्टेनेन्सको ट्रेनिङ सेन्टरहरू खोलौँ भनेर चाहिँ अब यसो छलफल गर्दैछौँ। अब त्यति मात्र नभइकन फ्लाइङ यो पाइलट ट्रेनिङको कुराहरू भयो, यस्तो कुराहरू एउटा दुईवटा सबैमा त गर्न सकिँदैन, एउटा दुईवटा एयरपोर्टमा त्यस्तो गर्न सकिन्छ कि त्यसको लागि यदि सरकारले योजना बनाउने हो भने सिभिल एभिएसनले खास गरी योजना बनाउने हो भने विज्ञान मन्त्रालयले पनि चाहिँ म सपोर्ट गर्छु, किनभने मसँग मान्छे छ क्या त्यस्तो किसिमको चलाउने होइन, एयरक्राफ्ट मेन्टेनेन्स स्कुलहरू चलाउने अनि चाहिँ के अरे पाइलट ट्रेनिङहरू गराउने मसँग मान्छे छ, म सहयोग गर्न सक्छु मैले चाहिँ भनेको छु, त्यो उहाँहरूको उसमा भयो। अब यति भयो कुराहरू। अब छोटकरीमा म के भन्न चाहन्छु भने यो जुन अबन्डाको छ पैसा करिब 3.3 अरब 40 करोड रुपियाँ जति, अब यसलाई कसरी खर्च गर्ने भन्ने एउटा मोटामोटी छलफल त हुँदैछ। मोटामोटी तपाईँहरूलाई एउटा खाका चाहिँ म पेस गर्न चाहन्छु। यो चाहिँ के छ त भन्दाखेरि यो पैसा युनिभर्सिटीहरूमा, अब सबै युनिभर्सिटी नेपालमा 15वटा त युनिभर्सिटीहरू छन्, यो सबै युनिभर्सिटीमा त हुँदैन, अलि राम्रो व्यवस्थित गर्न सक्ने युनिभर्सिटीहरूमा कमसेकम यो वर्षको यो बजेटले दुई तिनवटा इनोभेसन सेन्टरहरू राम्रो, त्यो इनोभेसन सेन्टर भनेको पढाउने ठाउँ होइन, त्यो चाहिँ त्यो युनिभर्सिटीसँगमा चाहिँ बनाउने हो, तर त्यहाँ पढ्ने विद्यार्थीहरू जसले चाहिँ केही गर्न चाहन्छन् तिनीहरूलाई चाहिँ इनोभेसन गर्नुको लागि सहयोग गर्ने हो। त्यस्ता युनिभर्सिटीहरूमा उनीहरूले चाहिँ माग गर्यो भने, उनीहरूले चाहिँ राम्रो किसिमले चाहिँ व्यवस्था गर्यो भने उनीहरूलाई चाहिँ गर्ने भन्ने छ। जस्तो अब हाम्रो त्रिभुवन युनिभर्सिटीको हालत त तपाईँलाई थाहा छँदैछ होइन। त्रिभुवन युनिभर्सिटीमा त्यहाँ माथि किर्तिपुरमा 4वटा रिसर्च सेन्टरहरू छन्, सबै धुलो खाएर बसेको छन्। अब तिनीहरूमध्येलाई कतिलाई उचाल्न सकिन्छ। अब काठमाडौँ युनिभर्सिटीले गरेकै छ अलिअलि, अब गर्दै नगरेको गर्न चाहनेहरूलाई चाहिँ हामीले चाहिँ सकभर उनीहरूको कार्यक्रम अनुसार बल्ल पैसाको चाहिँ अलिकति भागभन्डा गर्ने हो भन्ने कुराहरू। यो त भयो युनिभर्सिटीमा। युनिभर्सिटीमा गर्ने बनाएको इनोभेसन सेन्टरहरूले खास गरी युनिभर्सिटीले नै प्रयोग गर्छन्, त्यहाँको विद्यार्थीहरूले प्रयोग गर्छन्, बाहिरको मान्छेलाई उनीहरूले सितिमिति प्रयोग गर्न दिँदैनन्। उनीहरूको लागि चाहिँ के छ त भन्दाखेरि पब्लिक इनोभेसन सेन्टरहरू हुनुपर्छ भनेको छ। जस्तो उदाहरणको लागि अब यो नास्ट भन्ने छ, यो पनि पब्लिक नै हो, यो मन्त्रालयले चलाएको, अलिकति स्लो छ। अब यस्तालाई पनि नासहरू भयो, नार्कहरू भयो र अन्य विभिन्न मन्त्रालय अन्तर्गत पनि इनोभेसन सेन्टरहरू छन्। इनोभेसन गर्छौँ भन्छन् है, गर्न चाहिँ के गर्छन् त्यति क्लियर छैन। हरेक मन्त्रालयमा पनि इनोभेसन सेन्टर, रिसर्च सेन्टरहरू छन्। यो चाहिँ छरिएर बसेको छ, कोही कता छरिएर बसेको छ, के गर्छ थाहा छैन, अर्कोले के गर्छ थाहा छैन। सकभर यसरी छरिएर बसेका इनोभेसन रिसर्च सेन्टरहरूलाई चाहिँ हामीले एउटै अम्ब्रेलामा ल्याउने भन्ने छ। तर यो चाहिँ छिटो हुँदैन, तत्कालै छलफल गरेर ल्याउने कुरा भयो। यो चाहिँ भयो पब्लिकहरूको लागि। अब सेन्टर अफ एक्सलेन्स अथवा इनोभेसन सेन्टर पब्लिकको लागि प्रयोग गर्नको लागि त्यो नासलाई पनि पब्लिकले प्रयोग गर्ने इनोभेसन सेन्टर बनाइन्छ। त्यस्तै जस्तो अरू कुनै ठाउँमा पूर्वतिर एउटा होला, पश्चिमतिर एउटा होला, अहिलेलाई चाहिँ हेरेर इनोभेसन सेन्टर बनाउने र त्यसलाई चाहिँ हामीले त्यो इनोभेसन सेन्टरलाई सकेसम्म राम्रो बनाउने, नाम मात्रको इनोभेसन सेन्टर नबनाउने क्या। नाम मात्रको इनोभेसन सेन्टर खोलेका छन् कति ठाउँमा, त्यसलाई चाहिँ सकेसम्म राम्रो बनाउने भन्ने चाहिँ छ। अब यो कुराहरू यो अहिले हामीले सोचिरहेका छौँ। अब ऐन त यहाँ लेखिरहेका छौँ, ऐन भर्खर लेख्न सुरु गरेका छन्। अब ऐन भन्ने चिज के हो, कस्तो हुन्छ भन्ने नजान्ने मान्छे परे म, त्यसैले अब विज्ञहरूको सहयोग लिएर त्यो चाहिँ भइरहेको छ। र अब यसमा खास गरी के छ त भन्दाखेरि नासलाई आज बिहान पनि म नासमा मिटिङ बसेर आएको हो, त्यसलाई धेरै सुधार गर्नुपर्नेछ। जुन समयमा यो चाहिँ यसको स्थापना भयो, राजा वीरेन्द्रको पालामा 2039 सालमा यो भएको हो, स्थापना भएको हो, राम्रो उद्देश्यको लागि। त्यति बेला युनिभर्सिटीहरू थिएनन्, नेपालमा एउटै युनिभर्सिटी थियो, कसैले पनि रिसर्च इनोभेसन त शब्द आएकै छैन, विज्ञान प्रविधिमा विकास गर्ने भनेर खोलेको त्यो नास हो। त्यो नासलाई पनि धेरै नै सुधार गर्नुपर्नेछ, धेरै नै सुधार गर्नुपर्नेछ भन्नाले जस्तो उदाहरणको लागि अहिले चाहिँ के छ त भन्दाखेरि त्यसमा पनि राजनीतिकरण भयो, धेरै राजनीतिकरण भयो। हेर्नुहोस्, राजनीतिकरण गर्दाखेरि त्यहाँ चाहिँ भागबन्डा इत्यादिले गर्दाखेरि त्यसले चाहिँ गर्न नसकेको हो। अब त्यो चाहिँ सिस्टम चाहिँ त्यहाँ हटाउने भनेर, अनि राजनीतिकरणले गर्दाखेरि के भयो भन्दाखेरि कर्मचारीको सङ्ख्या बढी थप्यो के तिनीहरूले। कर्मचारी अहिलेको हिसाबमा गर्दाखेरि 65-70% त्यो त्यहाँको काम गर्ने मान्छेहरूको लिस्टमा त्यो कर्मचारी छ, जम्मा वैज्ञानिकहरू चाहिँ 30-35%। अनि खर्च चाहिँ उनीहरूले जम्मा खर्च चाहिँ के छ त भन्दाखेरि अधिकांश त्यो छुट्याएको नासलाई छुट्याएको बजेट उनीहरूको कर्मचारीको तलब भत्ता पेन्सन सहित गरेर थोरै 15-20% पनि बच्दैन। त्यस कारणले यसलाई चाहिँ सुधार गरेर मैले के भनेको छु भने प्रशासनिकतर्फ 20% भन्दा माथि के अरे बढाउनु हुँदैन प्रशासनिकतर्फ, प्रशासनतर्फ, र 80% बजेट जो आउँछ चाहिँ त्यो चाहिँ के अरे यो अनुसन्धान अध्ययन अनुसन्धान के अरे नवप्रवर्तनमा लगाउनै पर्छ भनेर मैले भनेको छु। र मैले के पनि भनेको छु भने नासलाई पनि भनेको छु, अरूलाई पनि भनिरहेको छु, यो अनुसन्धान नवप्रवर्तनमा चाहिँ हामीले विज्ञान प्रविधि मन्त्रालयले कन्जुस्याइँ गर्ने छैन। कन्जुस्याइँ गरेर नै अहिले देश यो हालतमा आएको हो। यदि यो कुरा र मानव पञ्चायतकालमा, पञ्चायतकाल 2070 सालदेखि 2046 सालसम्म रह्यो। पञ्चायतकालमा त्यति बेला पञ्चायती व्यवस्थाले पनि एकदम अध्ययन यस्तो अनुसन्धान केन्द्रहरू खोलेर देशको अर्थतन्त्र बढाउने, युवाहरूलाई राख्ने काम गरेको भए त्यो पनि त्यो व्यवस्था जाने थिएन। अब 2046 साल पछिका जुन सरकारहरू दुईटा भयो, त्यहाँ यो दुई किसिमको सिस्टम आयो। त्यो सिस्टम बदल्नुको कारण के हो त भन्दाखेरि त्यही भयो। कुनै सरकारले पनि है, अब कुनै सरकार भन्दाखेरि सरकार प्रमुख प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूहरू प्राय सबै अहिले पनि हुनुहुन्छ। एउटा सुशील कोइरालाजी जानुभयो होइन, अनि अरू त सबै हुनुहुन्छ। कुनै पनि सरकारले त्यो व्यवस्था गर्दाखेरि वास्ता नगरेको हुनाले देशमा चाहिँ युवाहरूको पलायन भयो, देशको प्रतिभाहरूको दिमाग प्रयोग हुन सकेन, अर्थतन्त्र बढेन, अनि के अरे आन्दोलनहरू भयो, अनि अशान्ति भयो। अब अस्तिको जुन छ पोहोरको जो जेनजी आन्दोलन भन्छौँ, धेरैले धेरै किसिमको अड्कल गर्नु भएको छ, तर मेरो त सोझो अड्कल छ। हेर्नुहोस्, मेरो सोझो अड्कल के छ भने देशमा अशान्ति आएको हो। त्यो अशान्ति कुन अवस्थामा हुन्छ भने जब मान्छेहरूमा एउटा विभिन्न एउटा आक्रोश पैदा हुन्छ। आक्रोश दुई किसिमको आक्रोश थियो। पहिलो आक्रोश चाहिँ कुशासनले गर्दाखेरि मान्छेहरू आक्रोश भएका थिए, कुशासन भएर आक्रोश भयो एउटा कारण। दोस्रो आक्रोशको कारण के हो भन्दाखेरि युवाहरू यत्रो कलेजहरू छोड्नु, हेर्नुहोस् अहिले गल्ली गल्लीमा कलेजहरू खोलेछन्, गाउँ गाउँमा गयो भने कलेजहरू छोड्छन्, यत्रो कलेजमा विद्यार्थीहरू पढ्छन्, पढ्यो जागिरै पाउँदैन, रोजगारी पाउँदैन, अनि आक्रोश हुँदैन कि त पढ्नै नपाउने व्यवस्था गरिदिएको भए कसैलाई त्यो हुने थिएन। उहिलेको थियो नि राणाकालमा पढ्नै नपाउने थियो, आक्रोश थिएन। यत्रो यत्रो हजारौँ कलेजहरू, विद्यार्थीहरू, कति लाखौँ विद्यार्थीहरू उत्पादन भइरहेका छन् हरेक वर्ष। जब उनीहरूलाई रोजगारी पाएन भने जोसुकैले पनि त रिस उठ्छ त, रोजगारी पाएन भने। त्यो आक्रोशले गर्दाखेरि जेनजी आन्दोलन भएको कारण पनि यही हो। विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तनमा जबसम्म कुनै पनि सरकारले चाहिँ चाहिने के अरे बजेट छुट्याएर त्यहाँको युवाहरूलाई प्रयोग गरेर प्रविधिको विकास गरेर अनि देशको अर्थतन्त्र सुधार्नको लागि आयात घटाउने, देशको अर्थतन्त्र सुधार्ने भनेको पहिलो काम चाहिँ आयात घटाउने हो के, इम्पोर्ट घटाउने, व्यापार घाटा घटाउने। त्यो गरिँदैन। अब सबै चिज बाहिरबाट ल्याइन्छ अनि पैसा कहाँबाट आउँछ त बाहिरबाट ल्याउने? अहिले त झन् ढानेको छ। त्यसैले यही हो तपाईँहरूको प्रश्न। अरू केही छ भने भन्नुहोला। म त सधैँ खुला हुन्छु। कसैको तपाईँहरूबाट मैले जस्तो आइडिया खोजिरहेको छु, मैले भनिरहेको छु, मेरो घोषणै गरिरहेको छु, मेरो 15 घन्टा मेरो ढोका खुला हुन्छ है। त्यहाँ मन्त्रालयमा 15 घन्टा ढोका खुला हुन्छ, म त्यहीँ हुन्छु, म कहीँ जान्न। तपाईँहरू जुनसुकै बेलामा पनि आउनुहुन्छ भने आवश्यक पऱ्यो भने 15, 16, 17 घन्टा पनि राखिदिउँला होइन। तर 15 घन्टा चाहिँ मैले तोकेकै छु, बिहान 7 बजीदेखि बेलुका 10 बजेसम्म राति, किनभने 10 बजेपछि यसो खाना खाएर सुत्नुपर्छ होइन। त्यो भएर 15 घन्टा खुला हुन्छ भनेको छ। तपाईँहरूले पनि, तपाईँहरूलाई आउँछ भने तपाईँहरू आउँदैन भने तपाईँहरूले चिने जानेको कोही इष्टमित्र, भाइ छोरा छोरा नाति कोहीहरू हुनुहुन्छ यो विज्ञान प्रविधि क्षेत्रको विकास गर्छु भन्ने कोही छ भने पठाइदिनुहोस्। मैले त कसैलाई पनि त्यो चाहिँ रोकेको छैन। पास चाहिन्छ भने मलाई फोन गर्ने भन्नु, मैले गेटमा पुलिसलाई फोन गरिदिन्छु, ल आइहाल्छ। पासको चाहिँ समस्या छैन क्या। ल यति भन्दै मेरो कुरा टुङ्ग्याएँ। ल तपाईँहरूको केही प्रश्न छ भने राख्नु होला।
माननीय सदस्यहरू, माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन।